नमस्कार हजुर, अहिले म मनमयजु मन्दिरमा छु र यहाँहरूलाई यो मनमयजु मन्दिरको बारेमा मैले बिस्तारै बताउन गइरहेको छु। अब यसलाई चाहिँ हिन्दूहरूले इन्द्रायणी देवी भनेर मान्दा रहेछन्, तर यो नेवारी भाषामा मनमयजु अथवा मनको कुराहरू पुर्याउने मैया देवी भनेर मान्दा रहेछन्। त्यसकारणले यो हुनसक्छ धेरै वर्ष पुरानो हो। यो यहाँको भनाइअनुसार लगभग 250 वर्षभन्दा पनि पुरानो भनेर मानिएको छ। र यो मन्दिर परिसरलाई मैले थोरै देखाउन गइरहेको छु। पुरा नेवारी कलाले भरिपूर्ण छ। मैले झ्याल देखाइरहेको छु र अहिले मन्दिर मैले देखाइरहेको छु। र यहाँ चाहिँ बिहानैदेखि धेरै भक्तजनहरू आउँछन्। यसको छाना चाहिँ पुरा तामाबाट बनेको छ, त्यो स्वर्ण लेपन गरिएको मात्रै हो यो। र मैले तपाईँहरूलाई देखाउन लागिरहेको यतापट्टि यो पुरै तामाबाट बनेको छ। र अहिले मैले यहाँहरूलाई थोरै यो कुरा जानकारी बनाउँछु कि यहाँका मानिसहरू आध्यात्मिक बढी देखिन्छन् र यसमा मैले सबै यहाँ देखाइरहेको छु।
श्री राधे, हरि ओम, श्री राधे।
बिस्तारै क्लिक गरेर तपाईँ यसलाई ठुलो बनाएर हेर्न सक्नुहुन्छ।
नमः परस्मै पुरुषाय भूयसे तदुस्वस्थान निरोधलीलया गृहीत शक्ति प्रीतयाय देहिनां फलक्ष्मवर्त्मने भूतै महद्भियै मां पुरो विभो निर्मायस्यते यदमूष पुरुषः भुङ्क्ते गुणां षोडश षोडशात्मक स्वयं विशिष्ट भगवान् यथाश्री।
बडो सुन्दर ठाउँ छ, अग्लो डाँडामाथि रहेको यो मन्दिरमा थुप्रै भक्तजनहरू आइरहेका छन्।
ॐ ब्रह्मारुणेन्द्ररुद्रवरुणश्च
मैले यो दक्षिणतिरको ढोका देखाएको छु यहाँ अहिले। अघि म पूर्वपट्टिको ढोकामा थिएँ र संजोगले गर्दाखेरि
वेदैसाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
यहाँ म आइपुगेको र यहाँ तपाईँ आवाज सुनिराख्नु भएको छ। यहाँ सप्ताह
पृष्ठे भाम्यदमन्दमन्दरगिरिगाभाग्रकण्डूयनां निद्रालोकमठाकृतिर्भगवत श्वासानिलापान्तु वा यस्संस्कारकलानुवर्तनवसादवेलानिभेनाम्बसां यातायातमतन्द्रिदं जलनिधिर्नाद्यापि विश्राम्यति।
महायज्ञ लगाइरहेको छ अहिले। बिहानको समय हो, भर्खर पूजाको थालनी हुन लागिरहेको छ। व्यासासनमा बसेको गुरुजीलाई तपाईँ देखिराख्नु भएको छ।
रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। रामं नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं।
र यो काठमाडौँ जिल्लाको
रामे चित्तलयि भवत्स्वतमेव भुराममामद्धर।
तारकेश्वर नगरपालिका
राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने।
वडा नम्बर 9 मा रहन्छ। र मैले यहाँ शिवलिङ्ग देखाइरहेको छु। यहाँ चाहिँ
कृष्ण कन्हैयालाल को, श्रीमद् भागवत महापुराण को, गायत्री कोटि होम को जय जय श्री राधे श्याम।
9 नम्बर सहरी स्वास्थ्य केन्द्र भनेर भनिएको छ यहाँ। र यहाँ अधिकांश यो ठाउँ भनेको नेवारी बस्ती छ, पुरा नेवारी बस्ती हो यो।
आउनुहोस्, परम मङ्गलमय परात्पर अखिलेश्वर प्रभु श्री कृष्णको अनुकम्पाद्वारा आयोजना भएको यो 24 पुण्य गायत्री हवन र श्रीमद् भागवत महापुराणको दिव्य दिव्य कथा प्रसङ्ग चलिरहेको छ।
र त्यहाँदेखि उतातिर फुटुङ भन्ने गाउँ पर्छ भने यो नेवारी समुदायको गाउँ हो, जहाँ यो नेवारहरू बसेको ठाउँ हुन्छ।
आजको चतुर्थ दिवसको यो प्रातःकालीन सत्रमा हामी समुपस्थित भएका छौँ।
त्यहाँ धेरैजसो
सबैजना भक्त भगतहरू, यता मण्डपको काम पनि अगाडि बढिरहेको छ, यता हवनको पनि अगाडि बढिरहेको छ।
पुराना संस्कृति सभ्यताहरू देखाइएको हुन्छ।
हजुरहरू सबै आफ्ना धन्दालाई
त्यो उसको लागि
सकिएर भगवानको यो दिव्य
दाउरा चिनिँदैछ यहाँ यो यसको लागि,
कर्मको लाभ लिनुहुन अनुरोध गर्दछौँ। र आज हाम्रो विशेष दिन छ जहाँ भगवानको आज नन्दोत्सव, भगवानको प्राकट्य दिवस सहित हामीले विभिन्न कृष्ण लीलाहरूको मधुर मधुर कथा श्रवण गर्नेछौँ, भगवानको लीलाको गुणानुवाद गर्नेछौँ।
पूजाको लागि
त्यही भएर आज सबैजना
प्रवेशद्वार हो यो।
ठिक 3 बजे हामी भगवानको प्रादुर्भाव गर्नेछौँ र सबैजना आइदिनु होला भन्दै आउनुहोस्।
र यहाँ यस्ता साना साना पाटीहरू मन्दिरको छेउमा राखिएको छ।
अब हामी नित्य कर्म पूजाको लागि हामी अगाडि बढ्दछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यी पाटीहरूमा दिनमा बुढाबुढीहरू, खास गरिकन ज्येष्ठ नागरिकहरू बस्नको लागि बनाइएको हो यो।
हाम्रो रत्नाजी प्राङ्गण हुन्छ, शीघ्राति शीघ्र अगाडि आइदिनु होला। यसको पूजा कर्मलाई अगाडि बढाउँछ हामीले।
यस्तो जहाँसुकै जहाँ नेवार बस्ती छ त्यहाँ यो पाइने गरेको छ। र यहाँ यो पिपलको रुखमा पुरा पूजा गरिएको देखिएको छ। यसरी मैले एकछिन थोरै
ओम अथाचमनीयं ओम केशवाय नमः, नारायणाय माधवाय गोविन्दाय नमः, ओम विष्णवे नमः।
देखाएको छु। र यसको नजिकैमा यहाँ धारा छ, पुरानो धारा, सानो पानी आइरहेको छ। यसैको नजिकैमा मनमयजु माध्यमिक विद्यालय देखिन्छ। मैले यहाँहरूलाई छोटो मनमैजु
ओम आचमनीयं
मन्दिरको र मनमैजु देवीको बारेमा केही बताएँ।
केशवाय नमः, नारायणाय माधवाय गोविन्दाय नमः, विष्णवे नमः, ऋषिकेशाय नमः।
मैले अर्को भिडियो लिएर तपाईहरुको अगाडि आउनेछु।
अतः सर्वपापनिर्वहणम्।
सुन्दर रातो फुलहरू यहाँ देख्नुहुन्छ।
ॐ
आज भने यहाँहरूबाट म बिदा हुँदैछु। हस्त हजुर, नमस्कार।